You want to improve your life, that's why you click this video, right? आजको यो भिडियो तिमीले फुल हेऱ्यौ भने I guaranteed that you will be 1% better के। Let's get into it. आजको भिडियोमा चाहिँ म चर्चित बुक होइन, एकदम फेमस बुक it that फ्रगको बारेमा भन्न जान आँटेको छु। It that फ्रगमा चाहिँ अथर ब्रायन ट्रेसीले के भन्छन् भने टास्कको बारेमा भन्छन् कि अब यो it that frog भनेको चाहिँ के छ भने कन्सेप्ट चाहिँ त्यहाँनिर तिमीलाई बिहान उठेर चाहिँ होइन एउटा फ्रग खानु पर्यो अरे कि, सोच न, एउटा फ्रग खानु पर्यो अरे बिहान चाहिँ, त्यो तिमीले फ्रग खाइहाल्यो भने दिनभरि तिम्रो राम्रो हुन्छ अरे क्या अरू काम। यही प्रसङ्गलाई लिएर अथरले के भन्छन् भने you need to do your work है, the hard work के हुन्छ नि, जुन जुन चाहिँ गाह्रो काम छ नि त्यो चाहिँ फर्स्टमा गर्नुपर्छ अरे कि, अनि मात्रै तिमी चाहिँ इजी वर्क चाहिँ लास्टमा गर अरे। त्यो गऱ्यो भने चाहिँ your productivity है त will be sky rocket के, स्काई रकेट हुन्छ अरे अथरले यो भन्छन् है त। Let's break down into what author had said into lessons है त। Let's go into it. फर्स्टमा चाहिँ के भन्छन् भने अथरले आइडेन्टिफाई your frog के। फ्रग भनेको के हो भने यो वर्क के, यो टास्क। सपोज तिमीलाई बिहान उठेर रनिङ जान मन छ भने है त, you don't want to get up के, अब तिमी त्यति बिहान उठ्ने मन छैन अरे, but you push yourself अनि तिमी उठेर रनिङ गर्न गयो अरे क्या। त्यो हार्ड पार्ट छ नि, त्यो हार्ड पार्टलाई चाहिँ it that frog भन्न खोजेको हो यो अथरले चाहिँ यो बुकमा। फर्स्टमा चाहिँ हार्ड कामलाई चाहिँ तिमीले फर्स्टमा गर्नुपर्छ। अब यो बुक चाहिँ प्रोक्रास्टिनेसनको बारेमा पनि हो कि, स्पेसली प्रोक्रास्टिनेसनको बारेमै हो। अनि सेकेन्डमा चाहिँ के भन्छन् भने सेट अ क्लियर गोल भन्छन् कि अथरले। अथरले किन सेट अ क्लियर गोल भन्छन् भने because without clear goal, without your why है त, you can't reach to your goal के। तिमीले एक्सक्युजेस निकालेको निकालेको गर्छौ किनकि तिमीसँग एक्सक्युजेस निकै छ कि, प्रोक्रास्टिनेट गरे गरेको गर्छौ किनकि you don't have a clear goal. Number थ्रीमा के छ भने plan and prioritize your tomorrow's day in advance. भोलिको दिनलाई चाहिँ आज नै तिमीले प्लान गर के। अकर्डिङ टु the author है त के भन्छन् भने if you want to achieve है त सक्सेस अनि if you don't want to procrastinate है त, you need to एडभान्समै तिमीले चाहिँ भोलिको दिनलाई चाहिँ आज प्लान गर्नुपर्छ कि भोलिको दिनलाई तिमीले। In that way you can just achieve productivity. आज तिमीले सेट गर्यो भने भोलि के के गर्न मन छ, you will get productivity. Number फोरमा के छ भने 80-20 रुल्स अप्लाई गर्नु आफ्नो लाइफमा। 80-20 रुल्स भनेको चाहिँ के हो भने do your 20% of such एउटा जुन पनि काम गर त्यसले चाहिँ 80% चाहिँ तिम्रो रिजल्ट दिन्छ के। Suppose if you do meditation है त, बिहान के तिमीलाई अब फ्रेस माइन्डमा तिमीलाई मेडिटेसन गर्यो भने बिहान उठ्ने बित्तिकै 80% it will give result के। In whole day you will be calm person. In that way you can get productivity also using Pareto principle. Number फाइभमा के छ भने युज ABCDE method के। ABCDE मा मेथडमा चाहिँ के छ भने नम्बर वानमा चाहिँ के छ भने मोस्ट इम्पोर्टेन्ट के, मोस्ट इम्पोर्टेन्ट टास्क तिम्रो के छ, you must do that work. अनि बीमा के छ भने मोस्ट बट not urgent. सीमा के छ भने nice to do but not necessary. डीमा delegate to others के। अनि लास्टमा के छ भने एलिमिनेट अल टुगेदर। यो तिमीले मेथड युज गर्यो भने चाहिँ your productivity will skyrocket. अनि लास्टमा के भन्न चाहन्छु भने सेल्फ डिसिप्लिनको बारेमा पनि यहाँ अथरले कुरा गरेको छन्। सेल्फ डिसिप्लिन चाहिँ कसरी डेभलप हुन्छ भने कन्सिस्टेन्टली तिमीले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि सेल्फ डिसिप्लिनलाई। Avoiding distractions help you accomplish your goal in less time के। तिमीले धेरै प्रायोरिटाइज गर्यो भने आफ्नो टास्कलाई you will be achieving your goals. So यही थियो कि मैले यो बुक पढाएको थिएँ अनि it's really helpful. You can just buy it है त, अनि you can enjoy reading it. I will catch you guys on next video. Till then, bye bye.